Hello everyone, welcome back to my Made in Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। आजको मेरो भिडियो चाहिँ मैले यसरी स्टार्ट गरिसकेँ, देखिसक्नु होला छरपष्ट धान। आमाम, 2 दिन भइसक्यो साथीहरू हाम्रो चाहिँ बोजू नातिनीको धान निफन्ने काम। धानमा चाहिँ यो सानो खालको घुन भन्छ, यस्तो खालको किराहरूले चाहिँ धानलाई चाहिँ नष्ट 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 पारिसक्यो, पुरा धुलो धुलो हुने गरी खाइसक्यो। त्यही भएर यस्तो खालको धुलो निस्किन्छ साथीहरू, सेतै धुलो। अनि यसलाई एकपल्ट स्वाट्टै निफनेर मजाले सुकायो भने त यो किराहरू सबै मरेर जान्छ नि त, मरेर जान्छ। अनि त्यसलाई नष्ट होस् भनेर लागि परी मैले चाहिँ बोजूलाई साथी भनिभरि हामी चाहिँ यसरी धान निफन्दैछौँ। मौसम देखाउँदैछु म तपाईँहरूलाई। अहिले चाहिँ हल्का घाम लागिरहेछ र माथि चाहिँ अँध्यारै भइरहेछ। आज दिनभर चाहिँ पानी नपरोस् भनेको हो, किनभने लथालिङ्गै लथालिङ्गै हुन्छ साथीहरू। यसरी तिरपालैभरि धान सुकाइरहेछौँ, यसरी धान निकालेर फिजाइरहेछौँ। पानी पऱ्यो भने त बर्बाद हुनेछ, त्यही भएर हामी चाहिँ हतार हतार निफन्दैछौँ। हाम्रो बोजूले चाहिँ निकै के लागिरहेको थियो, निकै अघिदेखि निफन्दै हुन्थ्यो। अब मैले पनि थालेँ, मेरो लागि नाङ्लो यहाँ छ। मैले चाहिँ यो बोराबाट निकाल्दै निफन्ने यस्तो छ। साह्रै धेरै निफन्यो भने पनि राम्रो सफा हुँदैन, त्यही भएर म चाहिँ थोरै थोरै निफन्ने भनेर नाङ्लो पनि लिइसकेँ। आमामामा, दिनभरि टुक्रुकै बस्न सकिँदैन, त्यही भएर काठमाडौँमा बसेर निफाउनु पर्ने हुन्छ। बोजूले निफाउनु भएको धुलो पनि मेरैमै आउँछ, मैले निफानेको धुलो पनि मेरैमा। म चाहिँ मर्नु?
मर्नु।
के माया?
हुन्छ अलिअलि।
म चाहिँ मर्नु अब दिनभरि?
नमर्नुहरू पर्छ।
मेरैमै आउँछ, यसरी यो धुलो पनि मेरैमै आउँछ। भनेपछि कति धेरै सपना चाहिँ मैले सहनु पर्ने भयो अब। यति धेरै धुलो, यति धेरै धुलो, दिनभरि मैले नै हँसाउनु पर्ने भयो है साथीहरू, गाह्रो पार्ला जस्तो छ। फुङ्गिलको बेसन चाहिँ ठिक ठिकमा मेट्दैन त बोजू?
आहा, यहाँ मार्गी लागेर
खत्तम होइन, अक्लर स्वा खेक खोज्न के थ्याङ बा के भाकुर गने बाबे।
मरे।
बोजू?
फेरि मर्दिन ल।
मे भा खिन्ना मरान्ना। मुखलाई त जति सास फेर्न गाह्रो भयो नि खोल्न चाहिँ हुँदैन क्या साथीहरू।
माखरी।
तर हाम्रो बोजूले चाहिँ छिन्मै खोल्दै ठिक ठिक गरिबस्नुहुन्छ। अनि
ठिक गर्नुपर्छ, ठिक छी।
कहाँदेखि झन् मार्गीले सताउँदैन त है?
यहाँ मार्गीलाई लोट भएको
ठिक माया, सजिलो सजिलो पाउनु के
मरियो। सजिलो कि यहाँ
कस्तो हुँदैछ मेरो बोजू?
मार्गीले यहाँ नाक चिलायो।
नाक चिलायो।
ओइ।
अब मलाई थाहा भएदेखि हेर्दा हेर्दै 2 मिनटभित्र 5 चोटि सिँगान फालेपछि साथीहरू तपाईँहरू नि भन्नुहोस् त, कसरी नाक नदुखेला त अनि कसरी झन् धुलो
आहा, नाक काटौँ भन्दा ल्याउने कान्ठी।
धुलो नचिल्ला त अनि।
यहाँ मरियो।
अहिले पनि फालेको छ, अहिले पनि फालेको छ।
ना।
नै भयो। यहाँ धान खाने किराहरूलाई चाहिँ मजाले व्यवस्था गर्ने तरिका चाहिँ यो है साथीहरू। मजाले तिरपाल हाम्रो जस्तै फिजाउने, अनि त्यहाँदेखि यसरी मजाले निफन्ने, अनि घाममा टन्टलापुर घाम लागेको बेला फिजाएर सुकाउनुपर्छ। किरा त कता जान्छ हुन्छ,
मर्दैन करेला भन्छ लर्याङमा।
मर्छ किरा मर्छ। ए
करेला।
ला पानी पर्नु आँटिसक्यो ल।
आइ म
हुँ?
ताक्ते ताक्ते खम सेलो आथिङ मेन्ट्यामा आन्से आथिङ के खाउमा बसे यार।
चाङ महँगो yok yakka. खोइ क्याङ अनुहार छोप्ने सलन अथवा ए। खाजा खाइसकेर फेरि आउँदैछौँ हामी चाहिँ। बाहिर निफन्दै थियौँ साथीहरू, पानी परेर आज जति बिजोग भएको त पानी भने आइसकेको थियो। अनि यहाँनिर निफन्दै थियौँ अघि अगाडि चाहिँ हतार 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 दुईजना प्लस आमाले पनि अलिअलि सघाउनु भयो, तिनजना भएर यहाँ भित्र लग्यौँ धान सबै। अनि यहाँ एकछिन भित्र निफन्दै थियौँ। अहिले चाहिँ हामी खाजा खाएर फेरि अब निफन्नु पर्ने। लथालिङ्ग बिजोग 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 भइरहेको छ, यस्तो छ है यहाँभित्रको कन्डिसन स्थितिहरू। अनि यहाँ बोरामा पनि यत्रो धेरै निफन्नु पर्ने छ, यहाँ भुइँमा छ, त्यहाँ तिरपालमा छ। अघि हामीले निफनी सिद्ध्याएको चाहिँ यहाँ माथि राखेको छौँ। रात पर्न आँटिसकेको छ, अब फेरि आत्तिएर काम गर्नुपर्ने हुन्छ। हाम्रो बोजूको ताल लाङ्गेम्मे लक्तुम्बे। हँ?
गोद्दैन हौ।
गोद्दैन हौ लु। दिउँसै अँध्यारो साथीहरू, ल यहाँनिर बत्ती बाल्नुपर्ने बिर्सेर आएछु। दिउँसै अँध्यारो भएको छ यहाँभित्र चाहिँ। निफन्नलाई रेडी हुनुभयो हाम्रो बोजू। जतै बसे पनि मलाई मात्रै दग्दी हौ, जतै बसे पनि मलाई मात्रै दग्दी। मेरैमा मात्र धुलो आउँछ अनि। देखिसक्नु भयो हाम्रो बोजूकोदेखि यति धुलो मेरैमा आउँछ, मैले निफनेकोदेखि झन् कति। ओहो, धुलो त।
कन्फर्म मार्गीले
कति दिन धुलाउने भयो अब, यति धेरै धुलो र बुस यस्तो छ त।
लाउने भाँडा।
लाउने भाँडा कहाँ गयो?
बोराल अनुहार नि त्यहाँ बाङ त। खै? यो बोरालो के भन्छ ठुङ्ग अनुहार नल्लो भयो। ठ्याङ दुई?
किन?
भिडियो चोक्ने भए एकचोटि खै त्यहाँ त?
मा।
एकचोटि चोङ त।
धुलो लुना बोक्ला।
कना कना आमाया न? पोक्ला बच्चा के धुलो न?
हाँ, पोक्ला।